सातकी बहिनी स्वस्तिका भट्टले आज भ्रष्टाचारको बारेमा केही भनाइहरू प्रस्तुत गर्न गइरहेकी छिन्।
त्यसो भए म स्वस्तिका भट्टलाई मञ्चमा उपस्थित हुन आग्रह गर्दछु।
भ्रष्टाचारले राष्ट्र कमजोर बनाउँछ, इमान्दारीले राष्ट्र बलियो बनाउँछ। आदरणीय सभापतिज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, उप प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिका र यहाँ उपस्थित सबैमा मेरो न्यानो अभिवादन। म कक्षा 5 की छात्रा स्वस्तिका भट्ट आज नेपालमा भ्रष्टाचार शीर्षकमा केही कुरा भन्न गइरहेकी छु। नेपालमा भ्रष्टाचार भनेको व्यक्तिगत स्वार्थका लागि सार्वजनिक पद, अधिकार वा स्रोतको दुरुपयोग गर्नु हो। भ्रष्टाचार नेपालमा गम्भीर समस्या बनेको छ। यसले विकास, सुशासन र जनविश्वासमा पनि नकारात्मक प्रभाव पारेको छ। सरकारी कार्यालयदेखि विभिन्न संस्थासम्म भ्रष्टाचारको घटना सुनिन्छ, जसले नागरिकलाई निराश बनाउँछ। भ्रष्टाचारका कारणहरूमा कमजोर कानुन लागू प्रणाली, राजनीतिक अवस्था र पारदर्शिताको अभाव पर्दछ। घुस र अनियमितता सामान्य ठानेर व्यवहारमा ल्याउनु पनि यसलाई बढाउने मुख्य कारण हो। यसका कारण आर्थिक विकास ढिला हुन्छ। सडक, विद्यालय र अस्पताल जस्ता आधारभूत संरचना गुणस्तरीय बन्न सक्दैनन् र गरिब वर्ग बढी प्रभावित हुन्छ। 2082 साल भदौ 23 र 24 गते नेपालमा जेनजीका युवाहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेर परिवर्तन र पारदर्शिताको माग गरेका थिए, जसले युवा आवाजलाई उजागर गरे। भ्रष्टाचार नियन्त्रणका लागि नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू छन्। यसका साथै नागरिक सचेतना, शिक्षा र नैतिक मूल्य विकास गरेर पनि यसलाई घटाउन सकिन्छ। सरकार, संस्था र जनता सबै मिलेर मात्र भ्रष्टाचारलाई घटाउन सकिन्छ र देशको उज्जवल भविष्य सुनिश्चित गर्न सकिन्छ भन्दै म मेरा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।